उहाँको चाहिँ एक्कासी फिट्स आयो, एक्लाम्प्सिया फिट्स आयो। अनि त्यसपछि हामीले उहाँलाई अब इमर्जेन्सी, त्यो त इमिडिएट म्यानेजमेन्ट गर्नुपर्छ नि त। अब मैले हाम्रो टिम हडल भयो, त्यहाँ टिम हडल भयो, अरू साथीहरू पनि मैले चाहिँ पेज गरेँ उहाँहरूलाई, अब साउट फर हेल्प गरेँ। साउट फर हेल्प गरिसकेपछि हामीले उहाँलाई इमिडिएट म्यानेजमेन्ट गऱ्यौँ।
यो सबै कहाँ भइरहेछ? यहाँ हाम्रो सरगतमा?
भरतपुर हस्पिटलमा, हजुर, यो भरतपुर हस्पिटलको सिनेरियोमा, सेटिङमा हो। अनि त्यसपछि साउट फर हेल्प गरिसकेपछि हाम्रो सबैजना टिम आउनुभयो। सबैजना टिम आइसक्नु भएपछि उहाँलाई हामीले गर्नुपर्ने इक्ल्याम्सिया फिट्सको म्यानेजमेन्ट गर्नुपर्ने सबै हामीले गऱ्यौँ, होइन, गऱ्यौँ। त्यसपछि पनि के हुन्छ भन्दाखेरि अब त्यो त एकदम रस आवर हो नि त। त्यसपछि अनि उहाँले चाहिँ अब त्यस्तो अनकन्सियस स्टेटमा पनि उहाँले चाहिँ एकदमै स्ट्रङ नै हुनुहुन्थ्यो। अब हामीले पनि म्यानेजमेन्ट गऱ्यौँ। उहाँको यता कोही म्यानेजमेन्ट गर्नेतिर, कोही रेकर्डिङ रिपोर्टिङ गर्नेतिर, कोही चाहिँ अब मदरलाई मात्र नभइकन चाहिँ फ्यामिलीलाई चाहिँ इमोसनली पनि सपोर्ट गर्नुपर्ने हुन्छ नि त। हो, त्यसमा चाहिँ अब सबैलाई हामीले साथ र सहयोग दिइरहेको थियौँ, होइन। त्यसपछि चाहिँ के हुनु भएन, अब उहाँलाई चाहिँ हामीले अर्को वार्डमा एमआइसियुमा चाहिँ हामीले उहाँलाई सिफ्ट गऱ्यौँ। त्यसपछि उहाँको रिकभरी भइसकेपछि उहाँ आउनुभयो। अनि त्यसपछि thank you भन्नुभयो। त्यो चाहिँ भयो भने अब यो गुजबम्स आउने टपिकमा चाहिँ के थियो भन्दाखेरि उहाँलाई त अब अगाडिदेखि नै हामीले एकदमै राम्रो केयर प्रोभाइड गरिरहेको थियौँ। कुनै पनि लेबर र डेलिभरी चाहिँ कुनै प्रेडिक्टेबल पनि हुँदैन र नर्मलै हुन्छ भन्ने पनि हुँदैन, होइन।